हेलो साथी सङ्गीहरू, आज चाहिँ हामी फेरि तिनजना घुम्नलाई जाँदैछौँ। तपाईँहरूलाई welcome छ हाम्रो भ्लगमा। हामी चाहिँ मिखास घुम्न जाँदैछौँ। आज सन्डेको बेला मात्र हाम्रो छुट्टी हुन्छ, त्यसैले हामी तिनजना मिलेर हामी घुम्न जाँदैछौँ।
झन्डा लड्यो।
अनि हाम्रो भिडियो लास्टसम्म हेर्नुहोस् होला। त्यहाँनिर गएर हामी के के हेर्छौँ, कस्तो कस्तो टुरहरू गर्छौँ तपाईँहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ मेरो साथी यहाँनिर बस कार्डमा पैसा लाउनको लागि आइरहेछ। हामी बस ट्रेन हुँदै जानुपर्छ, त्यसैले यहाँ मेरो साथी चाहिँ बसमा पैसा लाउनको लागि गइरहेछ। हामी चाहिँ यहाँनिर ट्रेनबाट उत्रेर अनि यहाँ बसमा पर्खिराखेको छौँ। प्रविशा चाहिँ आउँदैछ, हाम्रो अर्को साथी। हामी दुईजना चाहिँ उसलाई पर्खिराखेको छौँ। ऊ चाहिँ हाम्रोदेखि टाढो छ। मेरो साथीको बस चाहिँ यही हो, आउँदै होला ऊ, उसको बस चाहिँ यही हो। अनि हामी यहाँदेखि तिनजना भएर चाहिँ घुम्नलाई निस्किन जानु लागेको।
भने त्यही हो।
ल साथी सङ्गीहरू, हामी चाहिँ अब तिनजना यहाँ भेट भइसकेको छौँ। यता हेर न, मोर्चा परेर हाँसिरहेको। हामी यहाँ तिनजना चाहिँ भेट भइसकेको छौँ। अब हामी चाहिँ तपाईँहरूलाई मिखामा पुगेर भेट्नेछौँ।
10,000 क्या। म त किन केटी छिटो पुग्छ भनेर थालेको त बस्ने रहेछ, रोटी रहेछ।
हाम्रो साथी सङ्गीहरूलाई, ल हाम्रो साथी सङ्गीहरूलाई मेरो साथी प्रविशाको दर्शन एक्सेप्ट गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहेँ। ल हामी मिखामा गएर भेट्नेछौँ है तपाईँहरूलाई।
तिम्रो
ल साथीभाइहरू, हामी चाहिँ अब यहाँनिर घुम्ने ठाउँ मिखास आइसकेको छौँ।
तिम्रो अब आइतबार छुट्टी हुन्न भन्छ। अनि तिमी चाहिँ
अनि यहाँदेखि हामी कता जाने हो र? यहाँदेखि हामी कता जाने हो?
अगाडि यहाँ गदाको
अगाडि
तिम्रो साथी गधा होइन, तिम्रो साथीहरू छ नि यहाँ।
को खच्चरहरू?
खच्चर
मेरा साथीहरू तिमीहरू नै हो भनेपछि तिमीहरू छौ अगाडि।
ऊ अगाडि हेर्नुहोस् हेर्नुहोस्,
होइन, हामी होइन,
अगाडि चाहिँ मेरो साथी यहाँनिर खच्चरहरू यिनीहरू दुईजना छ अरे।
ऊ भारी बोकेको कुल्ली तिम्रो बोयफ्रेन्ड बिचरा।
चित्राज हेर्नु त तपाईँको बारेमा के के भन्दैछ यिनीहरूले। तपाईँको
अरे यहाँ भिडियो फेरि यस्तो आएको नि युट्युबमा।
जाओस् न, हेर्नु तपाईँको बारेमा के के भन्दैछ यहाँनिर। भारी बोकेको कुल्ली चाहिँ ऊ अरे कहाँनिर अर्जी घर घोडा।
उता घोडा खाएर ठुलो हुन्छ यार।
साथी सङ्गीहरू, हामी घुम्न आएको ठाउँ चाहिँ यही मिखास भन्ने ठाउँ हो। अनि यहाँनिर चाहिँ पहाडहरू देख्न सकिन्छ। अनि यहाँनिर के भन्छ तपाईँहरू घोडाको सवारीहरू गर्न सक्नुहुन्छ। अनि स्ट्याचु रहेछ यहाँनिर चाहिँ फोटो खिच्न मिल्ने स्ट्याचुमा चढेर। पछाडिको भ्यूहरू पनि कति दामी देखिरहेको छ। जाउँ अब अर्को ठाउँ। ल हामी चाहिँ अब नेक्स्ट प्लेस जाँदैछौँ घुम्नको लागि। फेरि घुम्न आएन हेर्नु। दुईजना चाहिँ यहाँनिर पुरै गफ गर्दै हिँडिरहेको छ हो र।
किनकि हामी धेरै प्रो भयौँ नि त हिँड्दा।
अनि यहाँनिर चाहिँ एउटा चर्च छ अरे, जुन चाहिँ विस गरेर माग्यो भने चाहिँ त्यहाँनिर विस गरेको कुरा चाहिँ पुग्छ भनेर पुरा हुन्छ अरे। अनि त्यसैले त्यहाँनिर लेख्नको लागि चाहिँ पेपर ल्याउनु पर्ने थियो अरे, तर दुईजना मेरा साथीभाइले चाहिँ बिर्सेछन् ल्याउनको लागि। अनि त्यही कुरा गर्दै हिँडिरहेको छ यहाँनिर दुईजना। म त अब झन् मलाई त थाहै छैन यो बारेमा, त्यसैले मेरो बारेमा त कुरै नगर्नुहोस्। म झन् एक नम्बरको भुलक्कड। सामान कहाँ हुन्छ, मान्छे कहाँ हुन्छ, म झन् एक नम्बरको भुलक्कड हो। अरूलाई त के भन्नु र। अनि साह्रै स्टल पनि रहेछ यहाँ बदामहरू बेच्नको लागि। मिखासको मेन भनेको चाहिँ यही खच्चड अनि त्यसपछि घोडाहरूको सवारी गर्नु मिल्ने। अनि यहाँनिर मेरो दुईजना साथी त उहाँ छ त, के गर्दैछौ केटीहरू तिमीहरू? ए निलाले खानु दिएन कसैले?
दोस्त प्यार प्यार भन्दै
मेरो दुईजनाको अमिन, मेरो दुईजना प्रविशा र रोजिनालाई त के गरेर राखेको यो हेर त।
यो चाहिँ रिसाएको छ, हेर न मुखै फर्काएर बसेको।
नरिसाउ न प्लिज। यो चर्च चाहिँ अरे
ए यहाँ त तिमीसँग ढ्याके छ त 1 युरो।
जहाँनिर चाहिँ आफ्नो विस लेखेर चाहिँ लगाइदियो भने चाहिँ विस फुलफिल हुन्छ अरे।
अँ त ढ्याके छैन मसँग त।
त्यसैले दुईजना चाहिँ जोड तोड त्यही विस माग्नको लागि जाँदैछ। त्यहाँबाट मान्छेहरू पनि निस्किँदै हुनुहुन्छ त्यो चर्चभित्रबाट।
हामी चाहिँ यो चर्चमा आइपुग्यौँ। यहाँनिर अब हामी भित्र जान्छौँ। कस्तो दामी चर्च के हेर्नु न, यो ढुङ्गाको भित्र नै खोपेर बनाएको रहेछ। बनावटी चाहिँ राम्रो लाग्यो कि ठ्याक्कै ढुङ्गालाई खोपेर अनि बनाएको चर्च। दुईजना चाहिँ अलरेडी पहिला आइसकेको रहेछ। अनि त्यही कुरा यहाँ पुरा गफ गरिरहेको छ यिनीहरू चाहिँ।
यो चाहिँ सबै प्रोसेसनको लागि युज हुने सामानहरू।
के
प्रोसेसनमा के को प्रोसेसनमा के रथयात्रा हुन्छ क्या, स्पेनको आन्दालुसियामा चाहिँ रथयात्राहरू गर्छन् क्या, जिजसको आमाहरूको इस्टरहरूमा,
त्यो उसमा के उसमा हुन्छ के कुनमा रे अप्रिलमा
इस्टरमा
स्टार होइन?
इस्टर हुन्छ।
मैले मार्चमा हो कि मार्च अप्रिल।
स्टारको बेलामा चाहिँ रथयात्रा गर्दाखेरि चाहिँ यिनीहरूले
अप्रिलको लास्ट लास्टतिर हुन्छ।
पहिला एकपल्ट चाहिँ मार्चको लास्टमा परेको थियो क्या।
युज गरिकन चाहिँ अनि रथयात्रा गराउँछ अरे।
अनि यो चाहिँ पण्डित बाजेहरू हुन्छ नि, मैले तिमीलाई मात्रै भनेको भिडियोमा होइन, यो चाहिँ पण्डित बाजेहरूले बोकेर हिँड्छ क्या, कालो कालो लुगा लगाएर। अनि यो ढाकाले
ए भनेपछि यो चाहिँ होलीको एकदम पवित्र
माद्रे माद्रे माद्रे
यो सबै बोकेर हिँड्ने चिज हो क्या है।
मारिया माद्रे
मरियम मात्रै। यहाँ चाहिँ मरियमको रहेछ।
यहाँनिर त्यो बार लगाएको थियो कि।
मेरो दुईजना साथीहरूले चाहिँ यहाँनिर आफ्नो विस लेख्दैछ पेपरमा। अनि पेपरमा विस लेखेर चाहिँ यहाँनिर एउटा बक्स छ, अनि त्यो बक्समा लेखिसकेपछि चाहिँ पुरा हुन्छ भन्ने बिलिभ गर्छ यहाँको मान्छेहरूले। अनि उनीहरू दुईजनाले चाहिँ यहाँनिर आफ्नो विस लेख्दैछ। एकजना यहाँ छ, एकजना यहाँ छ, आफ्नो आफ्नो विस लेख्नु लागेको छ त्यो पेपरमा, त्यो बक्समा लगाउनुको लागि। यो चर्चको बनावट चाहिँ कस्तो राम्रो कि ढुङ्गाभित्रभित्र खोदालेर बनाएको रहेछ कि यहाँनिर यो चर्च मदर म्यारीको चर्च रहेछ। मान्छेहरू आउँदै हुनुहुन्छ।
यहाँनिर चाहिँ क्याफे पनि रहेछ, कफी चियाहरू खानुको लागि। अनि क्याफेको छेउमा चाहिँ यहाँनिर कस्तो दामी गार्डन जस्तै रहेछ कि फ्लावरहरू भएको। अब हामी चाहिँ यो दिन चाहिँ हामी चर्चको वरिपरि चाहिँ घुमिसक्यौँ। अनि अब हामी जाँदैछौँ अर्को ठाउँमा घुम्नको लागि। माथि कता लान आँटेको छ साथीहरूले मलाई, म चाहिँ आएको छुइनँ फर्स्ट टाइममा, उनीहरू चाहिँ आइरहेको छ यहाँनिर, दुई तिनचोटि भइसक्यो उनीहरू आएको।
हजुर।
हामी चाहिँ यहाँनिर क्याफेटेरिया पस्यौँ कफीहरू खानको लागि। यो चाहिँ हाम्रो सिट हो बस्ने। अर्डर गरिसक्यो?
अर्डर गर्ने यहाँबाट होला।
यहाँदेखि त समुद्र पनि देखिँदो रहेछ, कस्तो दामी।
उल्टो भयो कि त्यहाँ ढुङ्गालाई नै कलर गरिदियो, दामी गराइदियो, सही हो तरिका।
के अरे उ त्यहाँनिर गदाको डोकोलाई बुनेर
Chocolate.
¿Cuántos son? ¿Cuánto?
And bueno, solo uno chocolate está bien.
¿Para cuánto chocolate? ¿Cuánta oferta? Uno.
Y después, sí.
Entonces, una oferta que lleva las tres, lo lleva los cuatro churros.
Camera पनि राम्रो छैन गाइस, भ्युज राम्रोसँग हेरिदिनु न।
सर देखाउनु, सर कस्तो भएर देखाउँदै रहेछ। साथी सङ्गीहरू, अब हामी चाहिँ यहाँनिर
2 3 3 3 3 3।
थोरै स्न्याक्सहरू खायौँ, कफीहरू खायौँ। अनि त्यसपछिदेखि फेरि हामी चाहिँ अर्को ठाउँ जाँदैछौँ। माई जिग्री कस्तो भागेको,
ओहो तिम्रो
दामी घर रहेछ यार, हेर्नु न माथि
वाइ कस्तो भागे कि।
ए यहाँबाट ओह्रालो झर्ने ठाउँ
ए
आयो हेर त,
ओइ यतापट्टिको गाउँ लाइक गाउँ होइन टाउनलाई के भन्छ है? ए फुन्केरोला हो यो।
हजुर हामी त्यहीबाट आएको नि। ट्रेनमा आएको
ए ट्रेनमा आएको जग्गा पो यहाँ हो। यता नजाउँ न, तल कता हो फेरि?
ओए यो त ठ्याक्कै अस्ति आलोडाको जस्तो रहेछ नि, पुरै तिमीले देख्नु होला।
लडे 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 लाउन समाउ भन्दै लड्ने।
लड्यो भने त फेरि कोही पनि कुद्न सक्दैन नि समात्नलाई।
के गर्नु साथीभाइहरू, धेरै मोटाइयो।
ऊ त्यो छ नि
मोटाउनु पनि कति मोटाइयो मोटाइयो के भन्ने होला र,
ऊ यो डाँडा देखाएको छ तिमीले? त्यो यो डाँडामा एउटा घर देखाएको छ सेतो, त्यो पनि चर्च हो अरे।
हो र?
त्यो
तर यो अहिले भर्खर हामी गएको चर्च चाहिँ राम्रो थियो कि, किनकि यहाँनिर चाहिँ मदर मेरी अनि त्यहाँ चाहिँ अर्को चाहिँ जिजस क्राइस्ट होइन, दुईजनाको भएर चर्च बनाएको रहेछ।
भने
अनि त्यहाँनिर चाहिँ कस्तो भने टक्कै होइन एकछिन त्यो चाहिँ कस्तो, त्यो चर्च चाहिँ कसरी बनाएको रहेछ भने ढुङ्गालाई टक्क खोपेर बनाएको रहेछ कि।
डिस्क्रिप्सन धेरै नदेऊ, लामो हुन्छ।
अनि हेर्दाखेरि चाहिँ कस्तो युनिक टाइपको क्या। अब अरू चर्चहरू चाहिँ कस्तो टाइपको हुन्छ नि, अब सिमेन्टहरूले यताउता बनाएको हुन्छ होइन, बिल्डिङ हुन्छ, तर यो चर्च चाहिँ ढुङ्गामा नै टक्कै खोदेर बनाएको कि।
मलाई त मलाई याद त तल तिमीलाई त्यहाँ किन भएको थाहा त्यो
अनि कस्तो युनिक टाइपको चर्च थियो, मलाई चाहिँ राम्रो लाग्यो।
आज हेर्नु मैले
अनि हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ। कस्तो थोरै हिँड्दा पनि फ्याँ फ्याँ हुन्छ, बुढेसकालले भेट्यो क्या हो साथी सङ्गीहरू। पिज्जा बनाउने ठाउँ,
पिज्जा बनाउने ठाउँ ओभन
पहिलाको जमानाको ओभन।
ए पहिलाको जमानाको ओभन यस्तो हुँदो रहेछ नि त।
यहाँ माथि छ नि होइन,
नि यो चाहिँ के हो?
नोरिया
वाउ, कस्तो दामी यहाँनिर उयो भएको रहेछ हौ, रकेट कि के हिँडेको भन्छ नि, कस्तो दामी देखिएको रहेछ। मेन मिखासको घुम्ने ठाउँ भनेको चाहिँ यहीँनिरै हो, यिनीहरू नै हो। यहाँनिर चाहिँ फोटो क्लिक गर्ने भ्यूहरू छ। यहाँनिर चाहिँ सनसेटहरू कस्तो दामी देखिन मिल्दो रहेछ कि।
त्यसलाई क्याप्चर गरेर त कस्तो दामी देखेको। Focus on there.
के हो र यो?
यो घुम्ने त्यत्तिकै त्यो घरमा राख्नेलाई के
ड्रिम क्याचर हो त होइन होला। ए ड्रिम क्याचरै रहेछ यहाँनिर, कस्तो दामी। यहाँनिर चाहिँ प्लेसै बनाइदिएको रहेछ कि, यहाँबाट सेल्फी लियो भने चाहिँ ठ्याक्क लिन्छ भनेर।
अहिले ठ्याक्क लिएर चिम्सी सेल्फी।
ल हामी यहाँबाट सेल्फी लिन्छौँ है साथीभाइहरू, फेरि भेट्नेछौँ हामी।
किनकि त्यहाँ ठ्याक्क सन पनि आउँछ कि।
ल कस्तो दामी घोडा हो, वाउ।
गाइजहरू, यहाँ चाहिँ एउटाको टिकटक सुट चलिरहेछ, एउटा क्यामेराम्यान। तर म हजुरहरूलाई देखाउँदैछु भ्युज। एक्सक्युज मी प्लिज, हेर्नुहोस् मिखास वाइट पुएब्लो। ओ त्यहाँनिर तपाईँहरूले सनसेट देख्न सक्नुहुन्छ। अनि त्यसको ठिक्क अगाडि वाइट भिलेज, अनि वाइट भिलेज, अनि टिकटकरहरू, फ्लप टिकटकर। भ्यू चाहिँ जाब सही पनि छैन, लात्ताले हान्दैछ।
ल साथी सङ्गीहरू, अब हामी चाहिँ घर फर्केर जाँदैछौँ। मिखास घुमिसकेको छ, यहाँ सबैतिर घुमिसक्यौँ, सर्लक्कै घुम्यौँ, सर्लक्कै फोटो खिच्यौँ।
ए तिमीले पानोरामा भ्यू देखेको छैन नि यहाँको एउटा लास्ट लेफ्ट।
बेलुका पनि भयो नि त, अनि घाम पनि डुब्यो, त्यसैले अब हामी चाहिँ घर फर्किँदैछौँ। सो फेरि भेटौँला तपाईँहरूसँग।
साथी सङ्गीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर मिखा गाउँ चाहिँ यस्तो दामी रहेछ।
मिखा होइन मिखा।
मिखास हो, मलाई प्रोनाउन्सिएसनमा यति साह्रो समस्या हुन्छ यो स्पेनिस घरि के के हुन्छ के के हुन्छ।
अब भन्नाले नेपाल लाइक इङ्ग्लिसमा चाहिँ मिजास भनिन्छ नि त एज अ प्रोनाउन्स गर्दाखेरि, but in the Spanish Mijas.
जेलाई यताबाट
मिखासको टाउन चाहिँ यस्तो दामी देखिँदो रहेछ, असम दामी देखिँदो रहेछ। ओ पर चाहिँ समुद्र छ है, समुद्रको छेउछेउमा चाहिँ यहाँनिर घरहरू बनाएको रहेछ, अनि त्यही चाहिँ रेस्टुरेन्टहरू। केलाई किस गर्ने अरे?
Frog mine prince
यो भ्यागुतालाई चुप्पा गर्ने भ्यागुतिनी चाहिँ यही हो। चस्मालाई
blind.
यो भ्यागुतालाई चुप्पा गरेर चाहिँ उसले चाहिँ राजकुमार पाउने उसको ठुलो धोको छ। जहाँ पनि हुनुहुन्छ उहाँको भ्यागुता राजकुमार, प्लिज भ्यागुतानीले भ्यागुतिनीले यहाँनिर पर्खिराख्नु भएको छ, छिटो आइदिनुहोस् तपाईँहरू।
अब हामी चाहिँ बस चढिसक्यो होइन, अब फर्किन लाग्यो, रिटर्न टाइम। ऊ यहाँ हुनुहुन्छ।
ए जसो गरेर मैमा किन आउँछ के?
बुढीलाई भन्नु सक्दैन रहेछ कि अनुहार त ऊ मतिर आयो, बुढीलाई काटिहाल्छ म बहिनीतिर। अडियन्स कहाँ छ? यता यता छ तपाईँको अडियन्सहरू सब यता
पुजारीले
पूजा पूजा कमन।
मेरो सट्टामा देऊ न रिप्लाई प्लिज प्लिज।
खै त
ओ पूजालाई दिनु अनि पूजाले तपाईँलाई दिन्छ, मलाई होइन। ल
यो घरमा आइयो नि भात खाइयो, आइयो नि भात खाइयो, घर बेटीको दोहोरी हामीलाई चाहियो, माया झन्छु म झिमझिम सानो नजिमका परेली भुतुकै हुन्छु म। अलिक नाच्छ।
हिर्काएर हो म त डराएको, यो म त डराएको, यो थोते
थाहा पाएपछि सबैले गन्दिन्छन्, सबैले गन्दिन्छन्, बुढो पाए दाइरा थोते भन्छ।
ल ब
के छ नाम भन्नु त?
र हाम्रो साथी सङ्गीहरू अब हामी चाहिँ घुमेर साथीहरूसँग रेस्टुरेन्टमा खानासाना खाएर हामी चाहिँ घर फर्किसकेको छौँ।
ममता दिदी ग्याङको लिडर के?
त्यसैले अब तपाईँहरूलाई चाहिँ बाई बाई, हामी भेट्नेछौँ फेरि अर्को नयाँ भ्लगमा। बाई बाई भनिदिनु दिदु।
बाई।